दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका कैयौं खबरसहित उपस्थित भइसकेका छौं। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो हेरिसकेपछि दर्शकवृन्द के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। वृन्द, रासपाका सांसद हरि ढकालले पार्टी सभापति रवि लामिछानेलाई राज्यले पटक पटक लखेटिरहेको बताएका छन्। राज्यले लखेट्नै नहुने मान्छेलाई लखेटिरहेको उनको भनाइरहेको छ। पार्टीको शनिबारदेखि सुरु भएको जनयात्रा कार्यक्रमलाई चितवनको भरतपुरमा सम्बोधन गर्दै उनले लामिछानेलाई न्यायालयको सम्मान गर्छु भन्दा भन्दै पनि गुण्डागर्दी शैलीमा प्रहरीले बेडरुमसम्मै गएर पक्राउ गरेको बताएका छन्। शनिबार गृहमन्त्रीको आदेश हतारमा प्रहरी परिचालन गरिएको र लामिछानेलाई अन्तिम इच्छा के छ भनेर सोधिएको हरि ढकालले बताएका छन्। उनले लामिछानेमा किसानको मुहारमा हाँसो ल्याउने, रोजगारी सिर्जना गर्ने, विधिको शासन स्थापना गर्ने, भ्रष्टलाई पाता कस्ने अन्तिम इच्छा रहेको भन्दै अहिले सरकारमा रहेका भ्रष्टहरू एकजना व्यक्तिको पछि दौडिरहेको आरोप लगाएका थिए। उनले रविको मुटुमा रगत नभई तेजाब रहेको भन्दै त्यो तेजाबले भ्रष्टहरूलाई जलाउने चेतावनी नै दिएका छन्। चितवनले 2079मा परिवर्तनको दियो बालिसकेको उल्लेख गर्दै ढकालले डढेलो पनि सुरु भइसकेकाले 84मा त्यो डढेलोमा भ्रष्टहरू खरानी बनाउने दावी समेत गरेका छन्।
दर्शकवृन्द,
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई भैरवाहा पुर्याइएको छ। त्यसैगरी हिजो उनलाई भैरवा पुर्याइएको हो। लामिछानेलाई यति एयरलाइन्सको जहाजबाट शनिबार बिहान 9:12 जाँदा गौतम बुद्ध विमानस्थलमा पुर्याइएको छ। उनलाई स्थानीय जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। शुक्रबार साँझ बुढा नीलकण्ठ स्थित हेपाली हाइट स्थित निवासबाट उनलाई पक्राउ गरिएको थियो। पक्राउ परेका लामिछानेलाई शुक्रबार राति भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जित सिंह राठौरका अनुसार लामिछानेलाई आइतबार सार्वजनिक बिदा भएकाले सोमबार अदालत खुलेपछि कारागार पठाइने भएको छ। संगठित रूपमा सहकारी ठगी गरेको आरोप खेपिरहेका रासपाका सभापति रवि लामिछानेलाई शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले सुप्रिम बचत तथा सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीश रमेश ढकाल र स्वीकृत पराजुलीले सो आदेश गरेका हुन्। यसअघि बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटी रकम मागेको आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। बुटवलको सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटी माग गरेको थियो भने उक्त आदेश उल्ट्याउँदै उच्चले थुनामा पठाउने आदेश गरेको हो। आदेशको सूचना समेत नदिई पक्राउ गरिएको र पक्राउ पुर्जी नदिएको भन्दै रासपा नेता कार्यकर्ताले आलोचना गरेका छन्। यता नेपाल विद्युत प्राधिकरणबाट हटाइएका कुलमान घिसिङले भने आफू अदालतको निर्णयलाई सम्मान गर्ने बताएका छन्। यो सँगै राजनीतिमा आउने कुलमानले संकेत पनि दिएका छन्। सरकारले प्राधिकरणबाट घिसिङलाई हटाएपछि उनी पुनर्बहालीका लागि अदालत गएका थिए, तर अदालतले उनको माग अनुसार मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। पत्रकार सम्मेलनमा राजनीतिमा आउने सम्भावनाबारे पत्रकारले सोधेको प्रश्नमा उनले आफू जिम्मेवार नागरिक भइसकेको भन्दै उनले जिम्मेवार नागरिकको हैसियतले देशको हितका लागि जुनसुकै जिम्मेवारी लिन तयार रहेको बताएका छन्। म सदैव देशको हित र समृद्धिको लागि कुनै पनि जिम्मेवारी लिन तयार छु, घिसिङले कूटनीतिक जवाफ फर्काएका छन् भने उनले राजनीतिमा आउने संकेत देखाएका छन्। यता 5 रेक्टर भन्दा माथिका 2 भूकम्प आएका छन्। केन्द्रबिन्दु भने जाजरकोट बनाएको छ। जाजरकोट केन्द्रबिन्दु भएको शुक्रबार साँझ लगातार दुईवटा भूकम्प गएको छ। पहिलो भूकम्प साँझ 8:07 गएको थियो भने दोस्रो भूकम्प 3 मिनटपछि गएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार पहिलो भूकम्पको तीव्रता 5.2 म्याग्निट्युड र दोस्रो भूकम्पको तीव्रता 5.5 म्याग्निट्युड रहेको थियो भने भूकम्पको केन्द्रबिन्दु पैंक क्षेत्र आसपासमा रहेको केन्द्रले जनाएको छ।
दर्शकवृन्द, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको पहिलो औपचारिक भ्रमण ऐतिहासिक र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन सफल भएको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको शिखर सम्मेलनका क्रममा बैंककमा रहेका प्रधानमन्त्री ओलीले स्वदेश फर्कनु एक दिनअघि हिजो पृथ्वीवानोमयाङ स्थित नेपाली राजदूतावासको कार्यालय अवलोकन गर्दै यो भ्रमण सफल रहेको बताएका थिए। नेपाल र थाइल्यान्डबीच कूटनीतिक सम्बन्ध भएको 66 वर्षको इतिहासमा नेपालका प्रधानमन्त्रीबाट थाइल्यान्डको भ्रमण भएको यो पहिलो अवसर हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमण र शिखर सम्मेलनका क्रममा भएका द्विपक्षीय भेटवार्ताका क्रममा पनि ती मुलुकसँगको सम्बन्ध विस्तारमा थप बल पुगेको उल्लेख गरेका थिए। प्रधानमन्त्री ओलीले थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावाङत्रालाई नेपालको औपचारिक भ्रमणको निमन्त्रणा दिएका छन् भने द्विपक्षीय वार्ताका क्रममा संस्कृति पर्यटन सहित 8 विषयमा सम्झौता हस्ताक्षर भएका थिए। यता चरणबद्ध आन्दोलनमा राप्रपा रहेको छ। चैत्र 26मा शक्ति प्रदर्शनको तयारी गरेको छ। पक्राउ परेका आफ्ना नेताहरू रिहाई, तिनकुने घटनाको न्यायिक छानबिन लगायत माग राखेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चरणबद्ध आन्दोलन गरिरहेको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत हिजो राप्रपाले सडक प्रदर्शन र मानवाधिकार आयोगलाई ज्ञापन पत्र बुझाएको छ। महामन्त्री राजेन्द्र गुरुङ र सहितको टोलीले राष्ट्रिय मानवाधिकार आयोग पुगेर ज्ञापन पत्र बुझाएको हो। सडक प्रदर्शनको नेतृत्व भने पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले गरेका छन्। राजधानी उपत्यका 3 जिल्लाले निकालेको प्रदर्शनको नेतृत्व जबरा र लोहनीले गरेका हुन्। प्रवक्ता मोहन श्रेष्ठका अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेन पूर्व निर्धारित कार्यक्रमका निमित्त झापामा रहेको जबरा र लोहनीले हिजोको प्रदर्शनमा नेतृत्व गरेका हुन्। गत 15 चैतको तिनकुने प्रदर्शनमा सम्मेलन भएकाहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उक्त प्रदर्शनको नेतृत्व गर्ने राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धमल शमशेर राणा जबरालाई पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यता आन्दोलनरत शिक्षक महासंघका प्रतिनिधिहरू अनुपस्थित भएपछि सरकारसँगको वार्ता स्थगित भएको छ। शुक्रबार शहरी विकास मन्त्रालयमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, संसदको प्रमुख सचेतक दलका मुख्य सचेतकहरू सहितको उपस्थितिमा वार्ताको लागि आह्वान गरिएको थियो। 1.5 घण्टा कुर्दा समेत शिक्षक महासंघ एवं शिक्षक प्रतिनिधिहरूको अनुपस्थित भएपछि सरकारसँगको वार्ता स्थगित भएको मन्त्री भट्टराईले जानकारी दिएकी छन्। उनले भनिन्, सरकार लचिलो भएर प्रस्तुत भइरहेको छ। शिक्षकका मागहरूलाई दृढताका साथ सम्बोधन गरेर अगाडि बढिरहेको छ। मन्त्रालय मात्र नभई सिंह सरकार संसदको प्रमुख सचेतक दलका मुख्य सचेतकहरू सहितको उपस्थितिमा आह्वान गरेका थियौं, तर उहाँहरू आउनु भएन। औपचारिक खबर पनि आएन। करिब 1.5 घण्टा पर्खेका थियौं। उहाँहरू नआएपछि आजको बैठक स्थगित गराएका छौं। उनले शिक्षक महासंघ शिक्षक प्रतिनिधिहरू सबैलाई आफैले फोन गरेर साथै मन्त्रालयबाट औपचारिक रूपमा पत्राचार समेत गर्दा पनि वार्तामा उपस्थित नभएको बताएकी छन्। त्यता भने चीनले शुक्रबार अमेरिकी आयातमा 34% कर लगाउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बढ्दो विश्वव्यापी व्यापार युद्धमा नयाँ करहरू विरुद्ध जवाफी कारबाही गर्ने चीन पहिलो प्रमुख अर्थतन्त्र बनेको छ र यसले बजारहरूलाई गम्भीर नोक्सानी पुर्याएको छ।